सिद्धार्थ सापकोटा। हामी जति युवा र उद्यमशीलताको कुरा गरौँ, जति 20-25 जनालाई तालिम दियो, यहाँ चाहिँ बौद्धिक पलायन रोकिएको अवस्था छैन। हाम्रो अहिले भर्खर डाटा निकाल्नुभयो, हाम्रो महानगरपालिकाको सबै यो वडाबाट सबैभन्दा धेरै युवा पलायन भएको यो हाम्रो वडा भइसकेको छ। मैले यो तपाईँहरू हामी सबैजनाले चाहिँ सामाजिक सञ्जाल मार्फत थाहा पाएका पनि छौँ कि काठमाडौँ महानगरपालिकाले गुड फ्राइडेको अवधारणा लागू गरिसकेको छ। यो अवधारणा यो हाम्रो वडामा पनि लागू गर्न सकियो भने स्कुलका विद्यार्थी अथवा प्लस टूका विद्यार्थीहरूलाई यो अवधारणा लागू गर्न सकियो भने पनि पलायन केही रोकिन्थ्यो कि। अनि मैले यसो सरसर्ती यहाँको योजना हेरेँ, अहिलेसम्म भइसकेका सबै कार्यक्रमहरू हेरेँ। यहाँ चाहिँ हाम्रो वडामा भएका कला संस्कृतिको जगेर्ना गर्नका लागि कुनै कार्यक्रम देखिनँ मैले। यसमा तपाईँहरूको पहल के हुनेछ, आगामी योजना के छ? अनि जस्तो महानगर स्तरबाटै र प्रदेश स्तरबाटै यो अहिले हालसालै यो मर्दी ट्रेकको यो ट्रायल खुलेको छ, यो मेलबोट हुँदै धम्पु संस्था हुँदै त्यहाँसम्म काम सम्पन्न भइसक्यो, तर त्यो मान्छेको प्रयोग, मान्छेको चाप देखिएको छैन। त्यसको प्रवर्धनका लागि, प्रचारका लागि अहिलेसम्म वडाबाट मैले केही पहल देखेको छैन। त्यसका लागि वडाले के गरिरहेको छ त्यो म जानकारी पाऊँ। त्यस्तै हाम्रो यो पुर्खाहरूको पहिचान, हाम्रो इतिहास हाम्रो जोगाउनका लागि जस्तो एउटा हाम्रो यो सार्वजनिक स्थल जस्तो चौतारी हुन्छ, चौतारीको आफ्नै विशेषता हुन्छ, आफ्नै पहिचान हुन्छ, आफ्नै इतिहास हुन्छ। त्यसलाई मर्न नदिइकन त्यसको पुनर्निर्माण, भत्किएको छ भने पुनर्निर्माण अथवा अब नभएका ठाउँमा पुरानै ढङ्गबाट निर्माण गर्नका लागि पुरानै शैली, त्यसको इतिहास मर्न नदिइकन, जस्तो अहिले मैले देख्छु चौतारी त बनाउनुहुन्छ तर ढलान गरेर प्लास्टर गरेर त्यो चौतारी बनाएको कुनै अस्तित्व रहँदैन, त्यसले इतिहास मर्छ, त्यसको पुर्खाको पहिचान रहँदैन। हामीले त्यसका लागि त्यस्ता सार्वजनिक स्थलहरू जोगाउनका लागि पुरानै ढङ्गबाट पुनर्निर्माण र स्थापना गर्न कोसिस गर्नुपर्छ। यति नै भनाइ मेरो।
अर्को एउटा कार्य प्रगति चाहिँ यहाँ छुटाउनु भएछ, जुन चाहिँ लामो समयदेखि चाहिँ वडाबाट चाहिँ हामीले यो सार्वजनिक यातायात चाहिँ हरिचोकभन्दा तल लान सकेका थिएनौँ, त्यो चाहिँ वडाले लान सफल भएको छ, त्यसको लागि हार्दिक बधाई दिँदै अर्को कुरा त्यसमा जोड्न के चाहन्छु भने बिहान 6 बजे जाने विद्यार्थी जुन पिएन क्याम्पसमा आफै पिएन क्याम्पस अध्ययनरत विद्यार्थी हुँ, उनीहरूको लागि चाहिँ बिहान 6 बजे पनि एउटा सार्वजनिक यातायातको व्यवस्थापन गरियोस् र 10 बजे पनि र 4 बजे फर्किने पनि त्यो चाहिँ व्यवस्थापन गरियोस्, किनभने विद्यार्थीहरूलाई अलिकति असहजै भइरहेको छ। र अनि सार्वजनिक छुट्टीको दिन चाहिँ बस व्यवसायीहरूले चाहिँ परिचय पत्रको छुट नदिएको भन्ने कुरा आएको छ, त्यसलाई पनि वडाले समाधान गरोस्।
रोडमै गएर यो ठाउँबाट चाहिँ यो स्पिडको गाडीहरू हिँड्ने होइन, अब त्यहाँ हुन्छ नि त फास्ट ट्र्याक हुन्छ, अब स्लो ट्र्याकहरू हुन्छ होइन, त्यो बारेमा। अनि त्यसपछि अब जेब्रा क्रसिङको बारेमा चाहिँ एउटा कुनै 5-10 मिनटको भिडियो बनाएर चाहिँ स्कुल स्कुलमा देखाउँदा कस्तो हुन्छ भन्ने कुरा चाहिँ मेरो मनमा लाग्यो है। हजुर गरियो नि त, अब त्यहाँ त सबैले सुन्ने कुरा त भएन। जस्तै एउटा कुनै भिडियो बनायो भने त अब सामाजिक सञ्जालमा हालेपछि त ठाउँ ठाउँमा पुग्छ नि त, हरेक ठाउँको लागि काम लाग्ने हुन्छ।
हाम्रो यो यम्दी देखुन्टार माथिको बाटोमा चाहिँ दिनदिन आफै पनि बाइक राइडर सायद चलाउने हुँदै गर्दा यति दुःख खेपिएको छ कि, यति दुःख खेपिएको छ कि त्यहाँ त्यो सीमै छैन कि। त्यो म बजारतिर कुनै काम पर्दा नि म एकदम 4-5 वटा काम खप्टाएर बल्ल जान्छु क्या त्यहाँ, त्यो बाटो चलाउनु पर्छ भनेर चाहिँ। यो कुरामा चाहिँ अब के गर्ने, हाम्रो वडाबाट पनि पक्कै पनि के पहल त हुनु पर्यो। यो यति त्यहाँ अब दुर्घटनादेखि लिएर हाम्रो यो लागेको पौडा त्यो दिनदिनै हिलै भएर जानुपर्छ कलेजमा नि, स्टुडेन्टहरू यति गाह्रो छ कि हामीले यो झन् यो बाइक राइडरदेखि लिएर ऊहरूलाई चाहिँ बाइक साधनहरू स्कुटरहरू चलाएर जानुपर्नेलाई चाहिँ यो कुरामा चाहिँ वडाको चाहिँ के पहल रहेको छ अहिलेसम्म, यो कुरामा चाहिँ एकदमै इच्छुक चाहिँ छु। यो चाहिँ वडाले चाहिँ एकदम पहल गर्नै पर्ने कुरा छ त्यहाँ चाहिँ।
यो जेब्रा क्रसिङ छ, यो चाहिँ अपाङ्ग मैत्री भनेर चाहिँ अलि ठुलै स्पेस राखेर बनाइएको छ, तर त्यहाँबाट मैले आजसम्म कति वर्ष भयो एउटा व्हिलचेयर कटेको देखाएको छैन। त्यहाँबाट के कट्छ, टिप्पर कट्छ, पानीको गाडी कट्छ, कुखुरा बोकेको गाडी कट्छ, अनि यो यता धौलागिरीका गाडीहरू कट्छन्। उनीहरूलाई फास्ट ट्र्याक युज गर्नुपर्ने छ। त्यो कारणले हाम्रो यो क्याम्पको उकालोमा मात्र त्यो जेब्रा क्रसिङमा मात्र आजसम्म 5-6 वटा आँखैले देखेको एक्सिडेन्ट भयो, त्यो बाइक जेब्रा क्रसिङबाट कटेर, टिप्पर कटेर। यो चाहिँ ट्राफिक प्रहरीलाई विभिन्न तरिकाले हामीले ध्यान आकर्षण पनि गराइसकेका छौँ, म आफैले पनि, मेरो सङ्गठनले पनि, तर यो ख्याल भएको छैन। यो चाहिँ तपाईँको यसलाई चाहिँ एकदम न्यूनीकरण, यो दुर्घटनाको मुख्य कारण भनेको यो जेब्रा क्रसिङबाट टिप्परै हालिदिने, पुरै ट्र्याक्टरै हालिदिने, तपाईँको त्यो चाहिँ अलिकति यो चाहिँ एकदम समस्या यो चाहिँ एकदम ठुलो समस्या, गहन समस्या भएको चाहिँ मैले यहाँ साथीहरूले कुरा निकाल्नु भएर जोडिहालेँ। यो जेब्रा क्रसिङ चाहिँ अपाङ्ग मैत्री भनेर व्हिलचेयर कट्ने बनाइयो हामीले, तर त्यहाँबाट एउटा व्हिलचेयर कटेको कसैले पनि देखाएको छैन होला आजसम्म, त्यो उसै छैन। त्यही भएर त्यसलाई चाहिँ मैले के एउटा सोल्युसन के छ भने त्यसलाई अलिकति व्यवस्थित गरेर त्यो गाडीहरू कट्न नसक्ने बनाएर अलिकति अग्लो बनाएर हुन्छ कि दुईवटा पोलहरू गाडेर हुन्छ कि छेउछेउमा त्यो व्यवस्थित चाहिँ गर्नुपर्ने हुन्छ, किनभने मान्छेको ज्यानसँगै उस हुने कुरा हो। त्यही भएर।
अघि मैले यो स्लाइडमा चाहिँ यहाँ वडाबाट चाहिँ एउटा विज्ञ टोली गठन गरेको भन्ने दिएको थिएँ होइन। जस्तै यो विज्ञ टोली गठन गर्दाखेरि चाहिँ युवाहरूको प्रतिनिधित्व गरेर चाहिँ कुन कुन चाहिँ विज्ञ टोली चाहिँ गठन गर्नुभएको छ वडाले? जस्तै यो वडा फ्युचरलाई चाहिने युवाहरूको लागि चाहिने हो नि त, उहाँहरूको प्रतिनिधित्व गर्दै अथवा अनि एउटा योजना ब्याङ्क खोलेको भन्ने कुरा आएको थियो, योजना ब्याङ्कमा चाहिँ युवाहरूको के के कुरा परेको छ त्यो चाहिँ हामी कसरी जानकारी गर्न पाउन सक्छौँ, त्यो चाहिँ हजुरले जानकारी गराइदिनु पर्यो।
त्यो गोलो ड्यामको जसरी चाहिँ उस राखिएको छ पानी नियन्त्रणको लागि, उता नजाओस् भनेर है। त्यहाँ चाहिँ दिनमा लगभग 50-60 जना विद्यार्थी हुन्छन्, सबै स्कुल बसमा जाने। त्यहाँ एउटा प्रतीक्षा रहेको थियो, त्यो बाटोले भत्कायो। अब त्यसको लागि थप त्यहाँ प्रतीक्षालय अर्को निर्माण गर्न पाइए राम्रो।